दोस्रो चरणमा मङ्सिर 21 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचनको प्रचार प्रसार गर्ने आज अन्तिम दिन हो। आज राति 12 बजेपछि राजनीतिक दल र उम्मेद्वारहरू कसैले पनि कुनै पनि प्रकारका प्रचार सामग्री प्रचार प्रसार गर्न नमिल्ने निर्वाचन आयोगले जनाएको छ। आज राति 12 बजेपछि मौन अवधि सुरु हुँदैछ। मौन अवधि सुरु हुनै लाग्दा झापा क्षेत्र नम्बर 3 को चुनावी चर्चा अझ बढी चुलिएको छ। नेपाली कंग्रेसका नेता कृष्ण प्रसाद सिटौला र वाम गठबन्धनका तर्फबाट राप्रपाका महामन्त्री राजेन्द्र लिङ्देन प्रतिनिधि सभा सदस्यका लागि यही क्षेत्रबाट चुनाव लड्दै हुनुहुन्छ।
मैले बारम्बार भनेको छु, भ्रष्टाचार गरेको छुइनँ, गर्ने छुइनँ। भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मानेर राजनीतिमा रहनेछु। तपाईहरू कसैलाई पनि दुखी बनाउँदिन, थुक्क यो पनि उस्तै चोर रहेछ भन्ने मौका दिन्न, तपाईहरूको शिर ठाडो पार्ने काम गर्छु।
उहाँहरू अहिले मतदाता फकाउन अन्तिम कसरतमा जुट्नु भएको छ। नेपाली कांग्रेसका पूर्व महामन्त्री तथा झापा क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार सिटौला।
अब निर्वाचनमा मेरो विजय छ मलाई लाग्छ। जनताको ठुलो साथ मैले पाएको छु। करिब 3.5 अरबको बहुवर्षीय आयोजनाहरू निर्माणाधीन छन् र भर्खरै मात्रै फेरि मेची अञ्चल अस्पतालको एउटा 30 करोड टेन्डर भएर 20 करोडमा सम्झौता भएको भवन यही महिनामा निर्माण कार्य प्रारम्भ हुने भयो र यो एयरपोर्टको मा पनि एयरपोर्ट विस्तार गर्ने र नाइट ल्यान्डिङको प्रबन्ध गर्ने गरेर करिब 1 अरब रुपियाँ त्यसमा विनियोजन हुने।
प्रतिनिधि सभा सदस्य पदका अर्का उम्मेद्वार राप्रपाका महामन्त्री लिङ्देनले लहर आफ्नो पक्षमा रहेको बताउँदै उहाँले भन्नुभयो,
एमालेमा माओवादीमा बसेर व्यक्तिगत रूपमा मन पराउने हजारौं मतदाताहरूलाई पनि बाटो खुल्यो, हामीलाई सजिलो भयो। अब सघाउनु भयो, हामीले लुकेर सघाउनु पर्थ्यो, अब खुलेर सघाउन पाइयो भनेर खुसी व्यक्त गर्नु भएको छ।
व्यापी रूपमा नेकपा एमाले र माओवादी केन्द्रबीच चुनावी गठबन्धन भएसँगै कांग्रेसले पनि राप्रपासँग गठबन्धन गरेको थियो। तर झापामा त्यो गठबन्धन टिक्न नसक्दा राप्रपालाई वाम गठबन्धनको साथ रहेको छ भने नेपाली कांग्रेस एक्लै चुनावी मैदानमा छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली।
एमाले गर्छु भनेपछि गर्छ, सही गरेपछि गर्छ, वचन दिएपछि गर्छ, वचनमा अड्छ।
दोस्रो संविधान सभाको निर्वाचनमा कंग्रेस नेता सिटौलासँग लिङ्देन यही क्षेत्रमा पराजित हुनुभएको थियो। यसपटक सिटौलालाई पराजित गर्दै लिङ्देन बदला लिने सोचमा हुनुहुन्छ भने सिटौला पनि आफ्नो विरासत जोगाउने अन्तिम कसरतमा हुनुहुन्छ। राष्ट्रिय समाचार समितिका लागि सुरेन्द्र भण्डारी, सुरुङ्गा, झापा।